त्यो भन्दा म सहन सक्छु।
तैँले किन भनिस् त मलाई त्यस्तो भन्ने?
यहाँ सुन, म भिसी गर्छु, म भिसी गर्छु, पहिला मलाई यो प्रमाण दिएन।
तैँले अनि मलाई भिखारी सुरुमा तैँले किन भनिस्?
तैँले भिसी भन्ने शब्द बोलेपछि मैले दिएको हो।
मैले तँलाई ए बाबा, तैँले मलाई गाली गर्दा म चुप लाएर बस्ने, चुप लाएर बस्ने।
ल सुन, तँलाई मैले गाली त तँलाई मैले सुन, तँलाई मैले गाली त तँ यस्तो गरिस्, त दुनियाँसित यस्तो गरेर सुतिस्, मैले यस्तो त भनेको थिइनँ नि।
तैँले किन गाली गरिस् त? भिखारी खाते पाते किन भनिस् तैँले?
त म आफ्नो लाइफ बस्दाखेरि तैँले भिसी भन्ने शब्द के हो?
बच्चा बनाउन
त भिडियो कल गर दुनियाँसित, म भिडियो कल गरेको प्रमाण छ।
तैँले हो, तैँले किन भने भिखारी खाते पाते झारे त्यो घरले यो के अरे घरमा झोला बोक्न नसकेर दुनियाँ दिवान किन भनिस्?
सुन, नाइ त्यो त सुन, त्यो त मलाई आएर सुन, त पनि मेरोमा आएर हाहा गरेर कमेन्ट गर्दै थिइस्।
अनि मैले भन्नु परेन तैँले पो भिसी गरी प्रगति गरिस्। मैले तैँले
मैले त तँलाई हेर, त मसित अलरेडी साथी थिइस्, सुन, टिकटकमा अलरेडी
हो अनि त्यसपछि कति
ल मेरो बुढाले गुखायो भन दिदी, मेरो बुढाले गुखायो, तपाईँलाई गाली गर्यो, न तपाईँको फ्यामिलीलाई छोथ्यो, न तपाईँको बुढोलाई छोथ्यो, न तपाईँको आमालाई छोथ्यो, न तपाईँको बाउलाई छोथ्यो।
साथी थिइस् त मसँग। सुन, यहाँ सुन, यहाँ सुन, तिम्रो बुढालाई मैले सुन गीतु, तिमी सुन, यहाँ सुन गीतु, यहाँ सुन गीतु, तिमी सुन, त्यसले मलाई यहाँ सुन, मैले त्यो शब्द कतिखेर,
तपाईँले के भन्नुभयो? तेरो बुढीलाई तैँले रोडमा राखेर पैसा कमाइस् रे। कहाँ देख्नुभयो मलाई रोडमा राखेर पैसा कमाएको? म लामिटी भएको कहाँबाट देख्नुभयो तपाईँले?
छोडा न बेला लाइभ जान्छ क्या।
ए तिमी मलाई बोल्न दिनौ, तिमी मलाई बोल्न दिनौ, त्यो शब्द मैले कतिखेर बोलेँ?
तिमी मलाई बोल्न दिनौ।
तिम्रो बुढोले दुनियाँलाई गर बोल्न सक्दिनँ, डट डट डट, त यो होस्, त सुताउँदै हिँड्छेस्, त सुत्दै हिँड्छेस् भनेपछि मैले बोलेको, त सुत्दै हिँड्छेस् भनेपछि मैले बोलेको।
तैँले त्यसपछि मलाई अनि त्यसपछि यिनीहरूलाई छुनुपर्ने के थियो?
मेरो बुढोले सुत्दै हिँड्यो भने अनि तपाईँले मेरो
सुन, यहाँ सुन, म सुत्दै हिँडेको हो कि तँ? म सुत्दै हिँडेको भन त, कसरी सहन गर्छ तिम्रो
सुत्दै मेरो
अनि किन
बुढोले त्यो सहन नसकेर लेख्या भन्थ्यो,
बुढोले तपाईँलाई भनेको थियो कि तपाईँलाई
यति भन्न सुरुमा गाली गोली गरेको त्यो भन न।
मैले त्यो कसरी सहन सक्छु भन न।
सुरुमा गाली गरेको थियो भिखारी सिकारी। तपाईँले देख्नुभएको छ भिखारी भएर हिँडेको?
सुन सुन, तिम्रो बुढालाई भिखारी, त्यो त तिम्रो बुढाले पनि त आएर लेखेको थियो नि, तिम्रो बुढाले चाहिँ मलाई दुनियाँसित गएर सुतेको भन्दै हिँड्ने।
तपाईँ बस्नुहुन्छ बिहानदेखि जुत्ता चाटेर अरूलाई, मेरो छोरीलाई सबै जोड्नु भएको छ। भोलि म हेटौडा आउँदैछु दिदी, म आफै बिरामी छु, हेटौडा आएर तपाईँलाई झिकाएर तपाईँको चार चाटा लाउन सकिनँ भने नि अनि थाहा हुन्छ तपाईँलाई।
आऊ आऊ, तिम्रो बुढोको सुरुमा गल्ती छ हेर गीतु, आऊ आऊ आऊ, सुन, तिमीले चार लाउँदा तिम्रो बुढाको गाला चाहिँ यत्तिकै बस्छ त?
अरूको इज्जतमा त्यतिकै दाग लगाउन खोज्ने।
मलाई दुनियाँसित सुतेको भनेको त्यसको गाला चाहिँ बस्छ त?
तपाईँले देख्नुभएको छ म बिहान बिहान लाइभमा बसेको?
ए यहाँ सुन न, लाइफ म बस्नु नबस्नु मेरो प्रब्लम हो, बुझ्यौ?
यसलाई कहिले देखिस्? यसलाई कहिले देखिस् लाइभमा बस्या? यसलाई जिन्दगीमा लाइभमा बस्या देखिस्?
यहाँ सुन, हो तैँले पनि म भिसी गरेर देखिस् त, तैँले पनि म भिसी गरेर
यसलाई यहाँ यहाँ यो
मेरो बुढाले तपाईँलाई भनेको,
देखिस् त?
बच्चाको के दोष थियो?
बच्चालाई
यो
तपाईँले राखेर
नलेन बिचमा,
बच्चाको के दोष थियो?
भनेको।
बच्चामा नलेन, बच्चालाई नलेन, बच्चालाई बिचमा नलेन।
यो बच्चाको के दोष थियो? यो बच्चाको के दोष थियो? बच्चाको के दोष थियो? अनि यो मान्छे
अझै पनि आफै खुलै बन्दै हुनुहुन्छ अझै
तैँले ल सुन, मेरो के दोष थियो?
यो
फ्यामिलीमा।
मेरो के दोष थियो भन त?
मेरो बितेको सासू, तिन चारवटा
मेरो दोष के थियो?
मेरो बितेको
छोरा,
यहाँ सुन, मेरो के
मेरो मरेको आमालाई किन छोइस्
बाउको छोरा हो।
दोष थियो?
सोरे के हो त्यो भनेको?
म भिसी गरेको हो, म भिडियो कल
तैँले?
त्यो भनेको के हो?
गरेको, तिम्रो बुढाले एउटा प्रमाण ल्याओस् न त। मलाई तिम्रो बुढाले भिडियो कल भन्ने, दुनियाँ त्यस्तो शब्द बोल्ने, अनि म चाहिँ त्यस्तो सुन्न सक्छु?
अनि त्यसपछि तैँले मिलो मतो गर्नलाई हो, मिले नाइ तँसँग मिलेर मैले गरेँ हो, तँसँग मिलेर नाइ तँसँग मिलेर मैले त्यो टिकटक बनाए हो, त्यो तँसँग मिलेर गरेको हो तँलाई।
त सुन, त सुन, त यहाँ सुन, तैँले चामल पठाएर भिडियो बनाएर पठाउने बिल्ला हान्दै, त एउटा कमेन्ट सुन्न नसक्ने, त एउटा कमेन्ट सुन्न नसक्ने।
अनि तैँले हो छोड, तेरो बिल्ला हान्दा त्यति भयो।
यहाँ सुन,
तैँले बिल्ला तैँले मेरो बुढीलाई, मेरो आमालाई, मेरो बाउलाई गाली गर्दा म सहेर बस्ने, म चुप लाएर बस्ने।
तैँले सुरुमा गाली गरे हो नि त मलाई, स्वीकार गर्न, त स्वीकार गर्न, त स्वीकार गर्न, त स्वीकार गर।
एकचोटि सुन, अर्को कुरा सुन। अनि अर्को कुरो तैँलाई मैले के भनेको थिएँ, मैले त्यो भिडियो हाल्नुभन्दा के भनेको थिएँ, त आइज मेरो बुढीलाई मेरो छोरीलाई आएर माफी माग। तँलाई मलाई माग भनेको थिएन, मलाई माग भनेको थिएन।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
तँलाई त त्यति सानो भइस् रे सुन, तेरो तैँले तेरो ठाउँमा म भएको भए तेरो छोरीको म खुट्टा ठोक्थेँ, बुझिस्? तेरो
अनि
यहाँ सुन,
छोरीको म
अर्को कुरा, हजुरको बुढाले कल गर्दाखेरि मेरो बुढाले के भन्नुभयो थियो, रोसनाले मेरो छोरी र मेरो बुढीलाई आएर माफी माग्छ भने त्यो भिडियो डिलिट हुन्छ।
तैँले मलाई जब भनिस् फ्यामिलीको कुरामा, तैँले मलाई फ्यामिलीको कुरामा भनिस्। यहाँ सुन, यहाँ सुन,
तपाईँले
मैले भनेको थिएँ।
यहाँ सुन कि तँ तिम्रो भनेको दिनबाट तिमीले यहाँ सुन, त्यही आमा भएर सोचेको भएर, यहाँ सुन, त्यही आमा भएर सोचेको भएर मैले तिमीलाई र तिम्रो छोरीलाई जुन दिन तिम्रो बुढाले भने नि मलाई, मेरो बुढाले माफी मागेर हालिदियो रोसना, मैले आजभन्दा 3 दिन अगाडि माफी मागेर भिडियो हालेको छु।
त्यतिखेरै पनि मैले तेरो फ्यामिलीलाई, तपाईँ अलिकति पनि आमा भएर सोच्नुहोस् कि तपाईँ एउटा दुईटाको बच्चाको आमा हो, त्यो आमा भएर सोच्नुहोस्, थाहा छ कि नै? मैले पनि
तिम्रो बुढाले किन कुरा ल्याएन?
के भनेर माफी
कसरी कहाँ
किन ल्याएन?
माग्नुभयो? के भनेर माफी माग्नुभयो तपाईँले?
किन ल्याएन? किन ल्याएन तिम्रो बुढाले?
कहाँ माफी माग्नुभयो?
जब तिम्रो बुढाले किन हालिन टिकटक फेसबुकमा गरेर मेरो टिकटकमा भिडियो उडाएको भएर मैले फेसबुकमा 4 दिन अगाडि 1 मिलियन भ्युज गएको छ।
के
हेर गीतु, हेर, मैले त्यो छोरीलाई त्यस्तो बोल्नु हुँदैन थियो, मैले माफी माग्छु। कि तिम्रो बुढाले मलाई माफी माग्न सक्छ? मैले कदापि हालेको छु, तिमी ग्यालरीमा गएर भनेर
माग्छ त्यो कमेन्टको लागि यहाँ सबै
मैले
मैले भनेको छु, बुझ्यौ?
भ्युवर्सहरूलाई थाहा छ। म भन्छु, म त्यो कमेन्टको लागि गिल्टी फिल छु, म त्यो कमेन्टको लागि सरी भन्छु।
भनेको छु। हो,
रोसना मसँग जोइन भएर मेरो छोरी र मेरो बुढीको लागि माफी माग्नु पर्छ भनेर 10 दिनदेखि तपाईँलाई लाइभ आउनु, लाइभ आउनु, लाइभको कुरा लाइभमै सकम।
मैले हालेको छु, सुन, हो मैले हालेको छु, मैले हालेको छु कि त्यो गएर हेर, तिम्रो बुढोले भिडियो देख्दा पनि नहालेको जसरी बसेको हो, बुझ्यौ?
यो प्रहरी थाना चौकी गर्न हामीलाई गाह्रो हुन्छ यति टाढाबाट।
बुझ्यौ? बुझ्यौ?
म अलिकति बिरामी पनि छु दिदी, त्यही भएर हिजो अस्ति आउन नसकेको हो, त्यही भएर हामी चुप्प लागेको।
हो, यहाँ सुन न, यहाँ सुन, तिमी आऊ, क्लियर हुन्छ कुरो, किनकि तिम्रो बुढोले स्वीकार गर्नुपर्छ।
टिकटक लाइभको कुरा टिकटक लाइभमै सकम भनेर हामीले केही नगरेर बसेको, बुझ्नुभयो नि?
मैले रोसनालाई त्यस्तो कमेन्ट लेखेपछि मलाई बोल्न बाध्य बनाएको हो, बुझ्यौ?
अलिकति बोल्न सक्दिनँ, यसको बुढी सोझी छे भने जे पाए त्यही आरोप नलगाउनु कि तपाईँ।
अनि अहिले तिमी लाइभमा बसेर त्यो गलत छैन भने आइज भनेर म आएको, किनकि मैले सुरुमा तिमीलाई गाली दिएको छुइनँ। तिम्रो बुढाले मलाई दुनियाँसित गएर सुतिस् तर म यस्तो शब्द बोल्न सुन्न तिमीलाई लाइभ बसिरहेकोमा आएर तिमी भन्नु, तिमी सुन्न सक्छौ?
यहाँ सुन, त्यो नै मैले त्यो भन्नु यहाँ तँलाई मैले रोक्न, मेरो कुरा सुन। तँलाई एउटा कुरो तैँले त्यति सहनी, तँलाई मैले त्यो ग्याङस्टारको भिडियो देखाउँ, लाइभमा के गर्दै थिइस्, कस्तो कुरा भन्दै थियो, तँ चाहिँ ए चप्पल चाटेर बसिरहेको थिइस्, चप्पल।
सुन, त गेममा पहिला त मसित गेम खेल्दाखेरि त बुढीको म्याच चिलाउँदैन थिइस्, त बुढीको म्याच।
यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन न, मेरो कुरा सुन। तैँले मैले के गरेँ हाल मेरो कुरा सुन्न पहिला। मेरो तैँले के भने टिकटकमा प्रगति नगर्न सकेर त खाते पाते झारे फेसबुकमा भिडियो हाल्दैछस् अनि त्यो के घरको ऋण। मेरो कुरा सुन। अनि मैले के भने चाहिँ तेरोमा आएर कमेन्ट गरेको छु, मेरो तेरोमा तब भिडियो कल भिसी गर्दै हिँड्छस् तेरोमा प्रगति हुन्छ भनेर मैले त्यो कमेन्ट गरेको छु तेरोमा। यहाँ सुन, त्यो मेरो कुरा सुन।
सुन न, यहाँ सुन, तैँले त्यो भनेको कुरा सही थियो।
के भनिरहेको थिएँ मैले, तैँले त्यो दुइटा कमेन्टलाई चाहिँ अगाडि ल्याएर पनि त्यसपछि पनि भिडियो हालेको छु मैले। आइज आइज लाइभमा आइज, लाइभमा जोइन गर, अनि त्यसपछि तैँले मलाई भन् हो होइन यो गरे हो कि गरे होइन। त्यसपछि पनि त बुढीलाई र छोरीलाई सरी भनिदिए। त्यति भनिसकेपछि अनि अहिले आएर चाहिँ मिलो मतो भन्छ फेसबुकमा भाइरल हुनलाई लाइक भिज कमाउनलाई यस्तो गरेको भन्ने।
लाइभ छ त्यो अहिले लाइभमा आएछ ठ्याक्कै।
कता उता जोइन हुनु अरे भन्छ त। जोइन हुनु रे उता भनेर कसले हो मेसेज गरेको कमेन्ट?
कहाँ छ त्यसलाई अनब्लक गर भन्नु, मलाई अनब्लक गर भन्नु त, अनब्लक गर अनि जोन हुनु रे।
जोइन गर भन्दैछ।
ए ल ल ल झार्नु त तपाईँ तल झर्नु त, ल झर्नु त।
म यहाँ बस्छु, म यहाँ बस्छु।
त्यो तपाईँ यहीँ भयो भने तान्नु मिल्दैन दिदी, तलै झर्नुपर्छ, बल्ल तपाईँलाई पछि तान्नु मिल्छ।
ए ल ल ल ल, जोइन गर्नु त, म यहाँ छु।
ल पछि फुल फाल्नु होला, माथि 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 आउनु होला, कमेन्ट देखिँदैन, रोक्नु।
ल ल,
जोइनमा राख्नु है पछि।
अँ ल ल,
त्यसको दाँत झार्नुपर्छ आज।
सबैलाई गेस्टमा राख्नु न, उसलाई पनि
कसरी के लाइभ आउने भने कि के भने?
जोइन गर भने कि लाइभ छिर।
त्यही त म भन्दैछु, अनि उहाँलाई उतार्नु परेन भनेको, त्यही त भन्दैछु त।
गेस्टमै बोलाउनु, त्यसलाई गेस्टमा बोलाउनु।
अनि म गेस्टमा होइन कि लाइभमा आउनु परेन दिदी, कसरी जोइन हुन्छ त अनि? ल कहाँ हो रोक्नु त, भिडियो कहाँ छ त्यो 6 मिनटको, रोक्नु।
पहिला भिडियो सिडियो निकाल्न नि।
सिरान गरे, सिरान गरे तपाईँ आउनु, सिरान गरे कहाँ आउनुहुन्छ तपाईँ? पछि तपाईँ लाइभ आउनु होला, म तपाईँको भिडियो देखाउनु पर्छ क्या। खै कहाँ छ, कसरी जोइन गर्ने मैले? खै कसरी जोड्ने त? खै त कहाँ छ त्यो, के छ न
25,000 वाला आइडीमा छ त।
25,000 वाला?
मैले अनब्लक गरेको छु त्यसलाई, ब्लकै गरेको छु मैले। अनब्लक गरेर अझ फलो गरेको छु। हेर्नु त यहाँनिर मेरो आइडीबाट ए मैले अझ त्यसलाई फलो नै गरेको थिएँ।
ल मैले भेटाएँ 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 मैले भेटाएँ, रोक्नु भेटाएँ मैले।
ल आइज, सुन सुन, मलाई बोल्न दे सुरुमा, होइन?
ल भन, ल भन।
सुन,
त्यो भिडियो ए सिरान गरे लाइभ आउनु त तपाईँ।
यहाँ सुन, पहिला सुन, मलाई बोल्न दिनुहोस् भने तँ हेटौँडा आइज, सिधै यहीँनिर कुरा गर्छु। मलाई बोल्न दे।
ल भन,
ल सुन, एउटा कुरा, सुरुमा तैँले फुल फ्याल्दाखेरि तेरो फ्यामिलीलाई गाली दिएको थिएँ कि तँलाई दिएको थिएँ? नढाँटिकन भन्, छोरीहरूलाई बिचमा नले सुरुमा, किनकि तेरो पनि बच्चा छ, मेरो पनि बच्चा छ। नढाँटिकन भन्, मैले तँलाई गाली दिएको थिएँ कि छोरीलाई गाली दिएको थिएँ? नढाँटिकन भन्, छातीमा हात राखेर भन्।
तैँले मलाई गाली गरिस्।
हो सुन, मैले तँलाई ल ल सुन सुन, पहिला सुन न, अनि तँ पनि बोल्लास्, म पनि बोलौँला।
ल
मैले तँलाई गाली दिएको थिएँ, फ्यामिली र छोरीलाई तैँले नराम्रो कमेन्ट, मलाई भिसीवाली र त्यो शब्द बोलेपछि मैले बल्ल त्यो गीतालाई र छोरीलाई गाली दिएको।
त्यो
नढाँटिकन आत्मामा राखेर भन्, आत्मामा राखेर भन्। तँलाई थाहा छ, हेर, तँलाई थाहा छ, हेर, त्यो गीतालाई पनि थाहा छैन, छोरीलाई पनि थाहा छैन, तँलाई थाहा छ। लु भन्, नढाँटिकन भन् मलाई पहिला, तँलाई थाहा छ, तैँले कमेन्ट लेखेको। लु भन्, लु भन्, भन्न भन् भन्, पहिला भन्न भन् लोकेश, पहिला भन्, नढाँटिकन।
तर रिक्वेस्ट पटापट ल यहाँ सुन, म भन्छु, तैँले के भनिस्, तैँले त्यो कमेन्ट गरेपछि तैँले गाली गर्यो भनिस् होइन?
अँ अँ
तेरोमा रोक, म त्यो भाइलाई पनि तान्छु, त्यो रोक्न बोल्न दे मलाई, मलाई बोल्न दे,
अँ सुन सुन, ल ल ठिक छ, ठिक ठिक छ। होइन, मैले सुन सुन, पहिला मेरो कुरा क्लियर गर। तँलाई गाली चाहिँ सुन, तँलाई गाली त मैले फुल हान्दा दिएँ।
मलाई बोल्न दे न। तैँले
सुन, तँलाई गाली, तैँलाई सबैभन्दा नराम्रो, सुन, मैले गीतालाई र छोरीलाई तैँले गाली गरेपछि दिएँ कि त्यो गाली तैँले कमेन्ट नलेख्दै अगाडि दिएँ?
सुरुमा नै नै सुन, तैँले ल यहाँ सुन, त्यो गाली भनेको तैँले जब तैँले के भनिस् टिकटकमा प्रगति गर्न नसकेर फेसबुकमा गइसके भनेपछि झारे खाते पाते, रोक्न
छातीमा हात राखेर भन्, लु भन्। तँलाई दिएको थिएँ नि, तँलाई दिएको थिएँ नि लोकेश, छोरीलाई र गीतालाई बिचमा ल्याएको थिइनँ नि।
बोल्न दिएन मलाई भने, मलाई बोल्न दिएन, आफू बोले मात्रै गरेर हुन्छ, पालो दिइनँ नि म तँलाई।
ल ल बोल, ल बोल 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 बोल, बोल न बोल, ल बोल बोल बोल, ल बोल बोल बोल, ल ठिक छ, ठिक छ।
तैँले के भनिस्, तँलाई मैले त्यो भाइकोमा गएर रोज हाने, त्यहाँ कमेन्ट गरेको थिएँ मैले, कमेन्ट गरेको थिएँ थिएन। रोज हाने बित्तिकै तैँले के भनिस्, खाते भिखारी नाना थरी दुनियाँ दिवाना भइस्।
भन्न भन्न।
अनि तैँले भिखारी भनिसकेपछि मैले के भने, तैँले म होइन कि भिखारी तँ होस् 3 बजे लाइभ बस्छेस् भने भाइकोमा मेरो कुरा सुन भन्दैछु, मेरो कुरा
होइन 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 होइन, त्यो त 3 बजी भनिनस् लोकेश। ल त भन, ल ल सुन्छु सुन्छु, ल सुन, ल बोल ल बोल बोल बोल।
मलाई बोल्न दिएन भनेको, त किन बोल्दैछस्? मैले त्यो त होस् भिखारी 3 बजे लाइभ बसेस् भने मैले हाहा रियाक्ट हानिसकेँ, त त्यो लाइभबाट मेरो त्यो भाइकोमा कमेन्ट हेर्न आइस्। त्यसपछि तैँले नन स्टप गाली गरिसकेपछि टिकटकमा प्रगति नगर्न सकेर फेसबुकमा गइस् यताउता भनिसकेपछि मैले के भनेको छु त्यहाँ, तब भिडियो कल भिसी गर्दै हिँडिस् तेरो पो प्रगति हुन्छ, मेरो कसरी हुन्छ भनेर त्यो कमेन्ट गरेको छु। त्यस यहाँ सुन, मलाई बोल्न दे। त्यसपछि तैँले 6 मिनट गाली गरिरहेको छस्, 6 मिनट गाली गरिरहेको छस्। त्यसपछि मैले अर्को त्यो म्युट हानिसकेपछि मैले अर्को आइडीबाट आएर गरिरहेको छु, कुन आइडीबाट फुल हानेको छु, कुन आइडीबाट त्यो पहिलो कमेन्ट गरिरहेको छु र त्यसपछि कुन आइडीबाट कमेन्ट गरिरहेको छु त्यो हेर पहिला तैँले। यदि त्यसपछि तैँले मैले जुन कमेन्ट गरिरहेको छु नि त्यसपछि तैँले गाली गरे, अब त्यो पनि रेकर्ड त मसित, त्यो रेकर्ड पनि मैले त्यो रेकर्ड हाल्नै बाँकी छ, त्यो हालेको छैन मैले, भएले यत्तिकै छोडिदिएँ। त्यसपछि तैँले कति गाली गरिस्, मलाई गाली गर्नु ठिकै, तँलाई तेरो फ्यामिलीलाई छोएँ मैले, तेरो फ्यामिलीलाई छोएँ मैले, न कसैलाई टच गरेर भने जे भने तँलाई भने, तैँले मेरो बुढीलाई, छोरीलाई, आमालाई, बाउलाई किन भनिस्?
यहाँ सुन, किन भनिस् होइन, तैँले अझै पनि कुरा क्लियर गरिनस्। तँलाई गाली मैले तँलाई दिएथेँ, मैले न गीतुलाई छोथेँ न छोरीलाई थेथेँ। सुन, सुरुमा मैले छोकेको थिइनँ, तैँले मलाई तँ।